रहा है मधुबन तुमसे, ओ बाबा मधुबन वाले। महक रहा है मधुबन तुमसे, ओ बाबा मधुबन वाले।
स्नेह एक छत्र छाया है। छत्र छाया के कारण वो सदा सेफ रहता है, सहज होता है। स्नेह परमात्मा भगवान को भी अपना दोस्त बना देते। जो यादगार है खुदा दोस्त का, खुदा को दोस्त बना के कोई भी समस्या दोस्ती के नाते से सहज कर देते, बाप को अपना साथी बना देते। ज्ञान बीज है, लेकिन प्रेम का पानी बीच में फल लगा देता, प्राप्ति के फल। ऐसे बाप के स्नेही बच्चे बाप को याद करना मेहनत नहीं समझते, लेकिन भूलना मुश्किल समझते। स्नेही कभी स्नेही को भूल नहीं सकते। मेरा बाबा कहा दिल के स्नेह से और सर्व खजानों की चाबी मिल जाती। तो दोनों बाप दादा ऐसे स्नेही जिनके आगे बाप दादा भी हजूर हाजिर हो जाते। याद तो सब करते, लेकिन कोई थोड़ी थोड़ी मेहनत से करते और कोई सदा स्नेह के सागर में लवलीन रहते। दुनिया वाले कहते हैं आत्मा परमात्मा में लीन हो जाते, लेकिन आत्मा परमात्मा के प्यार में लवलीन हो जाते, लीन नहीं होती, लवलीन होती। तो आज का दिन मोहब्बत में लवलीन का मेहनत समाप्त हो, मोहब्बत के रूप में बदल जाए। बाप दादा ने सभी बच्चों की रिजल्ट भी देखी। होमवर्क मेजॉरिटी ने की है। बाप समान बनने का लक्ष्य बार बार रिवाइज भी किया, रियलाइज भी किया। 75% बच्चों की रिजल्ट अच्छी रही और ये बाप समान बनना ही है। कुछ भी तूफान आए है, कलयुग का समाप्ति का समय, तूफान तो आएंगे, परिवर्तन का समय है ना। लेकिन आप बच्चों के लिए तूफान क्या है? तूफान तूफान नहीं, लेकिन तोहफा है। क्योंकि बाप दादा का वरदान संकल्प अर्थात दृढ़ता की चाबी कार्य में लगाई, उन्हों की अभी की रिजल्ट प्रमाण सफलता भी प्राप्त की है, लेकिन सदा काल के लिए तूफान को तोहफा बना, समस्या को समाधान रूप दे आगे बढ़ते चलो। तो बाप दादा अभी के रिजल्ट में खुश है। जो योग तपस्या की है उसमें लक्ष्य दृढ़ रखा है, बनना ही है।
आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले। आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले। महक रहा है मधुबन तुमसे।
ओम शांति। अव्यक्त परिवार में आपका स्वागत है।
ओम शान्ति।
आज है दिन 10।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ। आज हो दिन 10।
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो।
निश्चयको फाउन्डेसनलाई मजबुत बनाए सधैँ निर्भय र निश्चिन्त रहो।
आज का विषय है विश्व कल्याणकारी।
आजको विषय छ विश्व कल्याणकारी।
अव्यक्त इशारे।
अव्यक्त इशारा।
जैसे ज्ञान की सब्जेक्ट है, वैसे सेवा की भी सब्जेक्ट है।
जसरी ज्ञानको विषय हुन्छ त्यसै गरी सेवाको पनि विषय हुन्छ।
जो इसमें फेथफुल निश्चय बुद्धि है, वही नंबर आगे जा सकता है।
जो यसमा फेथफुल निश्चय बुद्धि हुन्छ उही नम्बरमा अगाडि जान सक्छ।
सुबह से रात तक अपना फिक्स प्रोग्राम, डेली डायरी बनाओ, क्योंकि जिम्मेवार आत्माएं हो, रिवाजी आत्माएं नहीं, विश्व कल्याणकारी आत्माएं हो।
बिहानदेखि रातिसम्म आफ्नो प्रोग्राम फिक्स गर। डेली डायरी बनाऊ, किनभने तिमीहरू जिम्मेवार आत्मा हौ, रिवाजी आत्माहरू होइनौ, विश्व कल्याणकारी आत्माहरू हौ।
तो जो जितना बड़ा आदमी होता है, उसकी दिनचर्या सेट होती है।
त्यसैले जो जति ठुलो मान्छे हुन्छन् उसको दिनचर्या सेट भएको हुन्छ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
बाबा तो कितना समझाते हैं
बाबा त हामीलाई कति सम्झाउनुहुन्छ
और बार बार हमारा जो लक्ष्य है वो भी पक्का कराते हैं कि तुमको बाप समान बनना ही है।
अनि हाम्रो जुन लक्ष्य छ त्यसलाई पनि पक्का गराउनुहुन्छ कि हामीलाई बाप समान त बन्नु नै छ।
पहले तो मन में ये सोचना चाहिए कि मैं भाग्यशाली हूँ, बाबा ने मुझे अडॉप्ट किया है।
पहिला त मनमा यो सोच्नुपर्छ कि म भाग्यशाली हुँ कि बाबाले मलाई अडप्ट गर्नुभएको छ।
तो अंदर में ये भावना रहनी चाहिए, इतने ऊंच से ऊंच बाप ने हमें अडॉप्ट किया है,
अनि भित्र यो भावना हुनुपर्छ कि यस्तो उच्चभन्दा उच्च बाबाले हामीलाई अडप्ट गर्नुभएको छ।
तो हम भी कितने, हमारा स्वभाव, हमारा रहन सहन एकदम रॉयल होना चाहिए।
त हाम्रो स्वभाव, हाम्रो रहन सहन एकदम रोयल हुनुपर्छ।
रॉयल का मतलब पवित्रता की रॉयल्टी, पवित्रता की पर्सनालिटी बाबा कहता है।
रोयल मतलब पवित्रताको रोयल्टी, पवित्रताको पर्सनालिटी।
जैसे कहीं भी ना अपनी देह में ना किसी की देह में, कोई भी परिस्थिति में अपनी बुद्धि जानी नहीं चाहिए।
जस्तै आफ्नो देहमा या अरू कसैको देहमा या कुनै पनि परिस्थितिमा आफ्नो बुद्धि जानु हुँदैन।
एकदम ऐसे अपने को याद दिलाते रहो।
यसरी आफूलाई याद दिलाइराख।
बाबा ने एक बहुत अच्छी बात कही कि ज्ञान से बीज डालते हैं तो स्नेह का पानी है, तो प्राप्ति का फल है।
बाबाले एउटा धेरै राम्रो कुरा भन्नुभयो कि ज्ञानले बीज डाल्छौ अनि स्नेहको पानी हालेपछि प्राप्तिको फल हुन्छ।
तो स्नेह का पानी बहुत जरूरी है।
त स्नेहको पानी धेरै जरुरी छ।
अब स्नेह, दादी जानकी कहती थी प्यार है, प्रेम है, स्नेह है।
र दादी जानकी भन्नुहुन्थ्यो प्यार छ, प्रेम छ, स्नेह छ।
जनरली लौकिक दुनिया में स्नेह शब्द बहुत कम यूज करते हैं।
लौकिक दुनियाँमा स्नेह शब्द धेरै थोरै कम, धेरै थोरै प्रयोगमा आउँछ।
प्यार है, प्रेम है, नहीं, हम लोगों के यहाँ कहते हैं स्नेह है, कोई कहते हैं रूहानी स्नेह है।
हामी यो भन्दैनौँ कि हामी भन्छौँ रुहानी स्नेह हो।
तो स्नेह जिसने बाबा का अनुभव किया ना अपने जीवन में,
त जसले बाबाको अनुभव गरेको छ नि आफ्नो जीवनमा, बाबाको स्नेह एकदम अलग तरिकाको अलौकिक हुन्छ।
बाबा का स्नेह बिल्कुल अलग तरह से अलौकिक है। तो जिसने बाबा का स्नेह अनुभव किया
त जसले बाबाको स्नेह अनुभव गरेको छ
वो अपने प्रति, दूसरों के प्रति वो प्रभु स्नेह रखेगा।
ऊ आफ्नो प्रति अरूको प्रति ऊ प्रभु स्नेही हुन्छ।
तो जो प्रभु स्नेह होता है उसमें कोई भी देह के संबंध
र जो प्रभु स्नेही हुन्छ उसमा कुनै देहको सम्बन्ध
उसका बिल्कुल ही जैसे वासना नहीं होती।
त्यसको बिल्कुलै भासना हुँदैन।
हमारे आप में से बहुतों ने देखा, हमारी दादी प्रकाशमणि थी, बहुत स्नेही थी,
हाम्रो दादी प्रकाशमणि धेरै स्नेही हुनुहुन्थ्यो,
लेकिन इतना दादी हर बात में न्यारी थी, बहुत न्यारी थी।
तर यति दादी हरेक कुरामा न्यारी हुनुहुन्थ्यो।
कभी भी कोई भी दादी को, चाहे मर्यादा है कुछ भी है, कभी दादी ना खुद उस लकीर से बाहर आई, ना दादी को पसंद आता था।
कहिले पनि कुनै पनि दादीलाई मर्यादा होस्, दादी न आफू त्यो लकिरबाट
बहुत मर्यादाओं में पक्की थी, क्योंकि जितना जितना हम बाबा के रॉयल बच्चे हैं,
बाहिर आउनुभयो, एकदम मर्यादामा पक्का हुनुहुन्थ्यो। हामी जति जति बाबाको रोयल बच्चा बन्छौँ, हेर लौकिकमा पनि यस्तै हुन्छ।
देखो लौकिक में भी ऐसा ही होता है ना। माँ बाप क्या चाहते हैं कि बच्चा जो है वो हर प्रकार से उसका चरित्र भी अच्छा हो, चाल चलन अच्छी हो, तो वो रॉयल्टी चाहिए होती है।
मातापिताले के चाहन्छन् कि बच्चा जो छन् हर प्रकारबाट उसको चरित्र पनि राम्रो होस्, चालचलन पनि राम्रो होस्, रोयल्टी चाहिन्छ।
और रूहानी स्नेह थोड़ा सभी को अनुभव में भी लाना है।
अनि रुहानी
स्नेह सबसे रखो,
स्नेहले सबैलाई अनुभवमा पनि ल्याउनु छ।
पर ये नहीं कि ये ज्यादा अच्छा है, वो अच्छा है, वो नहीं है, उन बातों में नहीं आना।
फेरि यो होइन कि यो राम्रो छ, त्यो नराम्रो छ, यस्तो कुरामा आउनु छैन।
आत्माएं हैं, सभी आत्माओं के प्रति हमारा रूहानी स्नेह हो, फिर तो बाबा ने कह दिया कि शुभ चिंतन शुभ चिंतन हो सदा, नहीं।
सबै आत्माहरू हुन्। त बाबाले भन्नुभएको छ शुभ चिन्तन गर्नु छ।
तो आज बाबा फिर कह रहे हैं जैसे विश्व कल्याणी है, आप लोग भी विश्व कल्याणी बने।
त आज बाबा भनिरहनु भएको छ कि जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ, तिमीहरू पनि विश्व कल्याणकारी हुनुपर्छ।
विश्व कल्याणी को समझते हैं सभी? क्या होता है विश्व कल्याण? समझते हैं तो हाथ खड़ा करो।
के हो विश्व कल्याण भनेको?
अच्छा, खुद को विश्व कल्याणी समझते हैं?
बुझेको छ भने हात उठाउनु। के आफूलाई विश्व कल्याणकारी सम्झिनुहुन्छ?
समझते हैं? अच्छा,
अच्छा।
दादी गुलजार हंसी में कहती थी, बाबा कहता था विश्व कल्याण, हमें तो पता ही नहीं था विश्व क्या होता है।
दादा गुलजारले हँसीमा भन्नुहुन्थ्यो ए बाबा त
फिर लंदन से थोड़ा बाबा के पास आने लग गए, तो हमने सोचा लंदन ही विश्व है।
भन्नुहुन्थ्यो कि हामीलाई त थाहा नै थिएन त कि विश्व भनेको के हो। त जब त लन्डनबाट जब बच्चाहरू आउन थाले, हामीलाई लाग्यो कि विश्व नै लन्डन हो।
हम लोग जब आते थे अमेरिका से तो हमसे पूछते थे जयंती बहन से मिलते हो आप?
अनि अमेरिकाबाट
हमने कहा तो 7 घंटे की फ्लाइट है हमारे, और तो वो कहते थे बाबा कहता है विश्व सेवा, हाँ, तो विश्व तो बहुत बड़ा है ना।
अनि हामीलाई जब त विश्व त धेरै ठुलो छ।
तो बाबा कहते हैं जैसे
बाबा भन्नुहुन्छ जसरी ज्ञानको विषय
ज्ञान की सब्जेक्ट है वैसे सेवा भी एक सब्जेक्ट है।
छ हुन्छ, त्यसै गरी सेवा पनि एक विषय हो।
तो इसमें बाबा कहते हैं क्या करना है,
त यसमा के गर्नु छ?
फेथफुल रहो और निश्चय बुद्धि है।
फेथफुल हुनु छ अनि निश्चय बुद्धि रहनु छ।
इसमें भी फेथफुल और निश्चय बुद्धि है।
यसमा
तो बाबा कहते हैं वही नंबर आगे जा सकते हैं।
फेथफुल अनि निश्चय बुद्धि हुनु छ। जो निश्चय बुद्धि र फेथफुल छ उही नम्बरमा अगाडि जान सक्छ।
सवेरे से रात तक बाबा कहते हैं अपना फिक्स टाइम टेबल हो।
बिहानदेखि रातिसम्म आफ्नो फिक्स
जब तक फिक्स टाइम टेबल होता तो टाइम है ही नहीं।
टाइम टेबल होस्।
जैसे अगर फिक्स होता है तो टाइम इनफ होता है ना।
यस्तो लाग्छ कि टाइमै छैन, तर जब टाइम फिक्स गरिन्छ समय निस्किन्छ।
हम लोग तो बाबा के समय पर बहुत ज्यादा समय का डिसिप्लिन बहुत जरूरी है।
बाबाको समयमा
तो बाबा कहते हैं रोज की डायरी बनाओ,
हामी समयको डिसिप्लिन पनि धेरै जरुरी छ। त बाबा भन्नुहुन्छ हरेक दिनको डायरी राख, किनभने बाबा भन्नुहुन्छ जिम्मेवार आत्मा हौ।
क्योंकि बाबा कहते हैं जिम्मेवार आत्माएं हो। तो सेवा, बाबा कहते हैं आप साधारण आत्माएं तो नहीं हो ना।
त बाबा भन्नुहुन्छ साधारण आत्माहरू त होइनौ नि,
विश्व कल्याणकारी आत्माएं हो। तो जो जितना बड़ा आदमी होता है उतना उसकी दिनचर्या फिक्स होती है।
विश्व कल्याणकारी आत्मा हौ। त जो जति ठुलो व्यक्ति बन्दछ उसको दिनचर्या त्यति नै सेट भएको हुन्छ।
हमारी जो प्रेसिडेंट है ना, पता है आपको कि उसको ज्ञान है, सवेरे रोज 3 बजे उठती है, फिर 1 घंटा सैर करने जाती है, वॉक करने जाती है,
हाम्रो जुन प्रेसिडेन्ट हुनुहुन्छ बिहान सधैँ 3 बजे उठ्नुहुन्छ अनि 1 घन्टा वक गर्न जानुहुन्छ, किनभने वक गर्नाले, हिँड्नाले स्वास्थ्य पनि राम्रो हुन्छ।
क्योंकि वॉक करने से स्वास्थ्य भी अच्छा रहता है। फिर 4 बजे से योग, फिर मुरली सुनती है।
अनि 4 बजेबाट योग गर्नुहुन्छ अनि मुरली सुन्नुहुन्छ।
इतना हो सकता है उसका नियम पक्का है, क्योंकि उसको तो सिक्योरिटी वगैरह का भी होता है ना, पैदल जाते हैं तो भी सिक्योरिटी पीछे होती है। तो उसका अच्छी दिनचर्या।
पैदल हिँड्दा पनि सिक्युरिटीहरू पछाडि पछाडि पछि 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 हुन्छन्।
तो ऐसे ही बाबा के बच्चों को भी अपनी दिनचर्या, और मैंने देखा है कि दिनचर्या फिक्स होती है ना तो सब ऑटोमेटिक होता है, मेहनत नहीं करनी पड़ती।
त उहाँको यस्तो धेरै राम्रो दिनचर्या छ। र मैले देखेको छु कि दिनचर्या जब फिक्स हुन्छ नि तब सबै कुरा अटोमेटिक हुन्छ, मेहनत गर्नु पर्दैन।
नहीं फिक्स होती है तो अरे उठना भी है तो फिक्स है अगर हमारा, तो कुछ भी हो जाए जरूर आँख खुलती है। नहीं सुस्ती करें तो और बात है, नहीं तो आँख तो खुलती है। तो विश्व कल्याण में ये है
बानी छ भने समयमै आँखा खुल्छ, सुस्ती गरेनौ भने।
कि कोई भी बात परिस्थिति हो रही है, मनसा सेवा करो।
कुनै पनि
जो भी आत्माएं हैं, परिवार है, दुखी हो रहे हैं, लोग जल रहे हैं,
जुनै पनि आत्माहरू छन्, परिवारमा को व्यक्तिहरू छन्, दुखी भइरहेका छन्, मानिसहरू जलिरहेका छन्, तर आत्मा त अनादि अविनाशी छ।
पर आत्माएं तो अनादि अविनाशी है, हम तो सेवा आत्माओं की करते हैं। तो जैसे उन आत्माओं के प्रति शांति का, प्रेम का, जैसे मनसा से हम उनको देते हैं।
हामी आत्माहरूको सेवा गर्छौँ। जसरी त्यो आत्माहरूप्रति शान्ति अनि प्रेमको मनसा सेवा गरिराख।
और दूसरा फिर जो भी कोई संबंध संपर्क जहाँ भी है वो भी उनकी सेवा होती रहे, और कर्म से भी जो कुछ कर सकते हैं।
अनि अर्को हो जो पनि सम्बन्ध सम्पर्कमा छन् उनीहरूको पनि सेवा गरिराखौँ र कर्मबाट पनि जे केही गर्न सकिन्छ भने गरिराखौँ।
थोड़ा सा सोचना पड़ता है कैसी परिस्थिति है, क्या कर सकते हैं।
अलिकति सोच्नुपर्छ कस्तो परिस्थिति छ, के गर्न आवश्यक छ।
और अगर लगन होती है तो बाबा की तरफ से इशारा मिल जाता है।
र यदि लगन छ भने बाबाको तर्फबाट इसारा मिल्छ।
तो विश्व सेवा में सबसे बड़ा योगदान
र विश्व सेवामा सबैभन्दा ठुलो योगदान यही हो।
बाबा ही तो है, दुख करता सुख करता, तो देगा तो बाबा ही है।
बाबा नै त हुनुहुन्छ नि दुःखहर्ता सुखकर्ता। त बाबाले नै दिइरहनु भएको छ।
लेकिन हम बाबा की याद में रह के उस आत्माओं के प्रति उनको देते हैं।
त हामी बाबाको याद गरेर उनीहरूप्रति स्नेह पठाइरहनेछौँ।
तो इसलिए आज क्या होमवर्क है, हम विश्व कल्याणी हैं।
त आजको लागि के छ होमवर्क कि हामी विश्व कल्याणकारी हौँ।
सभी ऐसा संकल्प रख करके कुछ मिनट सभी बैठेंगे।
र यो सङ्कल्पमा हामी केही मिनट यो सङ्कल्पमा बस्नेछौँ।
ओम शांति।
बाबा।
19 मई 1977।
आजको तारिक हो 19 मई 1977।
आत्मज्ञान और परमात्म ज्ञान में अंतर।
आत्मज्ञान र परमात्मा ज्ञानमा अन्तर।
बहुत थोड़ी आत्माएं होंगी जिन्हों का फाउंडेशन अनुभव है, लेकिन मेजोरिटी का आधार संगठन को देखना व सिर्फ सात्विक जीवन पर प्रभावित होना, एक सहारा समझकर चलना व किसके साथ से उल्लास उमंग से चल पड़ना, किसके कहने से चल पड़ना।
धेरै थोरै आत्माहरू होलान् जसको फाउन्डेसन अनुभव हो, तर मेजोरिटीको आधार संगठनलाई हेर्न या सिर्फ सात्विक जीवन देखेर प्रभावित हुनु, एउटा सहारा सम्झेर चल्नु या कसैको साथमा उल्लास उमङ्गले चल्नु, कसैको भनाइमा चल्नु।
नॉलेज अच्छी है उसके सहारे चल पड़े।
ज्ञान राम्रो छ त्यसको सहारामा हिँड्ने।
ऐसे चलने वालों का अनुभव का फाउंडेशन मजबूत न होने कारण चलते चलते उलझते बहुत हैं, लेकिन नंबर तो बनने ही हैं।
यसरी चल्नेवालाहरूको अनुभवको फाउन्डेसन मजबुत राम्रो नहुनुको कारण हिँड्दा हिँड्दै उल्झिन्छन्, तर नम्बर त बन्छन् नै।
कई ऐसे अब भी हैं जो योग सिखाते हैं, लेकिन योग का अनुभव नहीं है।
धेरै यस्ता पनि छन् जसले योग सिकाउँछन् तर योगको अनुभव छैन।
वर्णन करते हैं योग किसको कहा जाता है।
वर्णन गर्दछन् योग केलाई भनिन्छ।
योग से यह प्राप्ति होती है, लेकिन योगी जीवन
योगले यो प्राप्ति हुन्छ, तर योगी
का अनुभव बहुत अल्पकाल का है।
जीवनको अनुभव धेरै छोटो समयको छ।
ड्रामा कहते लेकिन ड्रामा के रहस्य को जान, ड्रामा के आधार पर जीवन में अनुभव करना वह बहुत कम।
ड्रामा भन्छन्, तर ड्रामाको रहस्यलाई जानेर ड्रामाको आधारमा जीवनलाई अनुभव गर्नु त्यो धेरै थोरै।
अच्छा, आगे की मुरली कल सुनेंगे। ओम शांति।
हस्त बाँकी मुरली भोलि सुन्नेछौँ। ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
तुझे देख के आते बाबा याद, उस दिलबर पर जाऊं मैं बलिहार। आधार मूरत हो विश्व की तुम।
नशा है माताएं, नशा है, हमारा राजा आ गया, अभी आया ही आया।
राम्रो छ। नसा माताहरू, नसा छ कि हाम्रो राजा आउनुभयो।
भाइयों को भी नशा है ना, हाँ, बहुत नशा, बहुत खुशी।
भाइहरूलाई पनि नसा छ नि, धेरै नसा, धेरै खुसी।
तो जिससे प्यार होता है
त जोसँग प्रेम हुन्छ
वो जो चाहता है वो करने में बहुत सहज होता है।
उसले जे चाहन्छ त्यो गर्नमा धेरै सहज हुन्छ।
प्यार
प्रेम
जो चाहे वो करा सकता है।
जे चाह्यो त्यो गराउन सक्छ।
तो बाबा हमें
त बाबा हामीलाई
सदा संतुष्ट रहना देखने चाहते हैं।
सधैँ सन्तुष्ट भएको देख्न चाहनुहुन्छ।
तो पहली बात हम चेक करें
त पहिलो कुरा हामी चेक गरौँ।
तो हम
त हामी
तीनों के प्यारे हैं।
तिनैको प्यारा छौँ।
कई बार क्या होता है, बाबा के लिए तो सब कहेंगे हाँ बाबा के प्यारे तो है,
कैपल्ट के हुन्छ, बाबाको लागि त
लेकिन अपने पुरुषार्थ में
बाबाको प्यारो त छौँ, तर आफ्नो पुरुषार्थमा
क्या कहेंगे, चल तो रहे हैं, कर तो रहे हैं, बढ़ तो रहे हैं, तो कहेंगे।
के भन्छौँ, चलि त रहेका छौँ, गरी त रहेका छौँ, पढी त रहेका छौँ, तो भन्छौँ।
और दूसरी बात बाबा ने कही है
अर्को दोस्रो कुरा बाबाले भन्नुभएको छ, जो सन्तुष्ट मणि हुन्छ
कि जो संतुष्ट मणि होगा वो सर्व प्राप्ति स्वरूप होगा।
ऊ सर्वप्राप्ति स्वरूप हुन्छ।
क्योंकि संतुष्टता होता ही है प्राप्तियों के आधार पर।
किनभने सन्तुष्टता हुन्छ नै प्राप्तिको आधारमा।
सर्व प्राप्तियां है। बाबा ने कितने खजाने दिए हैं।
सर्वप्राप्ति छ। बाबाले कति धेरै खजाना दिनुभएको छ।
सबसे बड़े में बड़ा खजाना बाबा ने दिया है खुशनुमा,
सबैभन्दा ठुलोमा ठुलो खजाना बाबाले दिनुभएको छ खुशनुमा,
खुश नसीब,
खुश नसिब।
सदा खुश रहे और खुश करे, सिर्फ रहे नहीं,
सधैँ खुस रहनु अनि खुसी दिनु।
जो खुद खुश होगा ना वो दूसरे को भी खुशी देगा।
खालि आफू खुसी हुनु होइन, जो आफू खुसी हुन्छ उसले अरूलाई पनि खुसी दिन्छ।
की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। प्राण प्यारे बाबा अव्यक्त फिर भी साकार आते नजर, साकार आते हैं। मधुबन की राहों में, बच्चों की निगाहों में, प्यार तेरा पाते, संसार तेरा पाते हैं। मधुबन की राहों में।
Om Shanti.
Om Shanti.
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
World benefactor. Just as there is the subject of knowledge, so there is also the subject of service.
विश्व कल्याणकारी। जसरी ज्ञानको विषय हुन्छ त्यसै गरी सेवाको पनि विषय हुन्छ।
And only those whose intellects are faithful can claim a number ahead.
जो यसमा फेथफुल निश्चय बुद्धि हुन्छ उही नम्बरमा अगाडि जान सक्छ।
From morning till night, fix a program for yourself.
बिहानदेखि रातिसम्म आफ्नो प्रोग्राम Fix गर।
Create your daily diary because you are responsible souls.
daily diary बनाऊ, किनभने तिमीहरू जिम्मेवार आत्मा हौ।
You are not ordinary souls, but world benefactor souls.
रिवाजी आत्माहरू होइनौ, विश्व कल्याणकारी आत्माहरू हौ।
However great a person is, his daily timetable is set accordingly.
त्यसैले जो जति ठूलो मान्छे हुन्छ उसको दिनचर्या set भएको हुन्छ।
Om Shanti.
ओम शान्ति।
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 10. Make your foundation of faith strong and remain constantly fearless and carefree.
आज हो दिन 10। निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
Today's topic, World Benefactor.
आजको विषय छ विश्व कल्याणकारी।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
Everyone, is everyone okay?
सबैजना ठिक छौ?
We are very fortunate that while walking, talking all the time, we receive blessings.
हामी धेरै भाग्यमानी छौँ। हामी हिँड्दा डुल्दा जतिखेर पनि वरदान प्राप्त गर्छौँ।
It's like blessings are showered. But then, do we take those blessings?
हामीमाथि वरदानको Shower भइरहेको छ। के हामी त्यो वरदान
If we take it, then our life will be life of blessings.
लिन्छौँ? यदि हामीले त्यो वरदानहरूलाई धारण गर्यौँ, लियौँ भने हाम्रो जीवन
So beautifully, in very, very short few words, Dadi Gulzar said,
वरदानले भरपूर हुनेछ।
दादी गुलजारले भन्नुभएको थियो,
One of the treasure which you get from Baba is to be happy.
एउटा सम्पत्ति जुन बाबाबाट पाउँछौँ, जुन बाबाबाट पाउँछौँ त्यो खुसी हो।
A kind of happy nature. Not I am happy, then suddenly I am not happy.
आज खुसी छौँ अनि अचानक फेरि हाम्रो खुसी हराउँछ, यस्तो होइन।
It's like our nature of a joyful nature, a happy nature.
हाम्रो
That's a blessing, isn't it? So we should look at that and try to adopt that in the life.
स्वाभाविक nature नै खुसीको हुनुपर्छ। त्यसलाई धारण गर्न प्रयास गर्नुपर्छ।
So today homework which we have been given at Avyakti Signal is world benefactor.
त आज जुन बाबाले हामीलाई होमवर्क दिनुभएको छ अव्यक्त सिग्नलमा, त्यो छ विश्व कल्याणकारीको।
Just as there is a subject of knowledge,
जसरी
so there is also the subject of service.
ज्ञानको विषय हुन्छ, त्यसै गरी सेवाको पनि विषय हुन्छ।
And only those whose intellects are faithful, Baba had been talking about faithful, can claim a number ahead.
अनि जसको बुद्धि faithful, निश्चय र फेथफुल हुन्छ, उही
So what is to be faithful?
नम्बरवारमा अगाडि जान सक्छ।
Listen to one Baba, be with one Baba, faithful.
faithful भनेको के हो? बाबाकै कुरा सुन्नु, बाबासँग नै रहनु।
From morning till night, for program it for yourself.
बिहानदेखि रातिसम्म
From morning to night, fix a program
बिहानदेखि रातिसम्म आफ्नो प्रोग्रामलाई फिक्स गर, सेट गर।
for yourself. Create your daily diary
हरेक दिनको दिनचर्या बनाऊ,
because you are responsible souls.
किनभने तिमी जिम्मेवार आत्मा हौ।
You are not ordinary souls.
तिमीहरू साधारण आत्मा होइनौ।
It's very interesting, right? Ordinary souls, but world benefactor souls. You are not ordinary souls.
तिमीहरू साधारण आत्मा होइनौ, विश्व कल्याणकारी आत्माहरू हौ।
However great person is, his daily timetable is set accordingly.
त्यसैले जो जति ठुलो मान्छे हुन्छ उसको दिनचर्या त्यसै गरी सेट भएको हुन्छ।
Even Brahma Baba, his timetable was also Baba always woke up very early and Baba will come for Murli.
Brahma बाबा पनि Brahma बाबाको पनि टाइम table दिनचर्या set थियो। हरेक दिन चाँडो उठ्नुहुन्थ्यो, मुरलीमा आउनुहुन्थ्यो।
We have seen Baba never, never missed a Murli, speaking Murli.
हामीले बाबालाई कहिले पनि मुरली छोडेको देखेनौँ, miss गरेको देखेनौँ।
But also Baba was very punctual.
बाबा सधैँ समयमा
That means for us, early morning waking up should be natural.
गर्नुहुन्थ्यो। भन्नुको मतलब बिहान सबेरै उठ्नु हाम्रो स्वतः nature हुनुपर्छ।
Very natural, because they say that if person is spiritual, then morning hours will pull that person.
यदि आत्मा आध्यात्मिक छ भने
Yogi soul will always be pulled early morning.
योगी आत्मालाई सधैँ पुल हुन्छ प्रभातमा।
So it's true, it really happens. I think we all experience that.
यो सत्य हो, साँच्चीकै हुन्छ।
And then Baba will speak Murli.
अनि बाबाले मुरली भन्नुहुन्थ्यो।
Then Baba will go for walk long time every morning after Murli.
अनि बाबा लामो समयसम्म वकमा जानुहुन्थ्यो हिँड्नलाई।
Later on, Baba used to come in the room and we all will go to Baba.
अनि Baba आउनुहुन्थ्यो, हामी सबै बाबासँग बाबाको कोठामा जान्थ्यौँ।
And I know when I started, we all used to go with Baba for walk.
हामी सबैजना बाबासँग वकमा जान्थ्यौँ।
Baba, Mama, those who want to go.
बाबा, मामा जो पनि जान इच्छुक हुन्थे हामी सबै जान्थ्यौँ।
So we all went. Baba came and at breakfast, then
बाबा आएर नास्ता गर्नुहुन्थ्यो।
at 10 o'clock, Baba will sit in the hut.
अनि 10 बजेदेखि बाबा आफ्नो झोपडीमा बस्नुहुन्थ्यो।
And Ishodari will bring all the letters for 2 hours, Baba.
अनि 2 घन्टा पत्रहरूको reply लेख्नुहुन्थ्यो।
Then Baba will walk around kitchen and everywhere until 1 1.
अनि बाबा सबैतिर भ्रमण गर्नुहुन्थ्यो,
And then, of course, lunch, little bit rest, and then in the afternoon, Baba will begin churn and all, and world service, like 1 hour, Baba Mansa Seva.
भण्डारतिर, भान्सातिर। अनि lunch खाएर थोरै आराम गर्नुहुन्थ्यो। अनि सन्ध्याकालमा चरण गर्नुहुन्थ्यो, चिन्तन मनन गर्नुहुन्थ्यो। अनि सन्ध्याकालमा 1 घन्टा मनसा सेवा गर्नुहुन्थ्यो।
And all these double foreigners, they do feel it is Avyakt Baba's thoughts that we are created.
अनि सबै double
And then his yoga, Baba after dinner will go to class, then come in the room.
फरेनर्सहरूले विश्वास गर्छन् कि बाबाको सङ्कल्पबाट नै हाम्रो रचना भएको हो।
Baba shared always before 10.
अनि त्यसपछि सन्ध्याकालीन क्लासमा अनि हुन्थ्यो।
I think we never saw For us, 10 is like daytime.
अनि कोठामा आएर 10 बजेभन्दा अगाडि बाबा सुतिसक्नुहुन्थ्यो।
For some,
अहिले हामीलाई कसै कसैलाई 10 बजे भनेको दिउँसो नै लाग्छ।
before 10. Okay, so Baba says, fix your time.
त बाबा भन्नुहुन्छ, आफ्नो दिनचर्यालाई फिक्स गर।
Om Shanti.
Om Shanti.
यहाँ पर मधुबन में आए हैं।
English.
Oh, sorry. We have come in Madhuban, so we are enjoying the Avyakt Parivar in person.
हामी Madhuban आएका छौँ अनि
Otherwise, we see mostly on the Zoom.
अव्यक्त परिवारलाई यसरी व्यक्तिगत रूपमा भेट्न पाएका छौँ।
So you must be knowing, many of you, that I am Sister Hemlata, and I stay with Sister Mohini or Didi Mohini for 3 years in the beginning in Guyana.
अरू बेला त हामी स्क्रिनमा मात्रै हेर्थ्यौँ। म दिदी बहिनीसँग बसेको छु 3 वर्ष गयानामा।
I came as a little Kumari also, like you all.
म सानो कुमारी हुँदै आएको थिएँ।
But my training, I did not have no training in India. I went from the profession to that country, and I get the training only from her.
मैले training इन्डियामा Lin.
Some of the people, what she said was, I accepted immediately. Some of the things I did not accept, because sometimes your mind is totally fragmented.
मलाई ट्रेनिङ दिदीबाट नै प्राप्त भएको थियो।
But whenever time comes, I remember those things which I did not accept.
दिदीले भनेको धेरै कुरा तुरन्त लिए, समाए। कुनै कुरामा मलाई समय लाग्यो।
And that helped me, because living in Trinidad and Tobago, which is a 12 lakhs people, not more than that.
12 lakh व्यक्ति भएको सहर
But those countries are very important country for Baba. It makes the numbers.
बसेको थिएँ।
We have center in 16 countries, small, small countries. So you can understand in 140 countries, those 15 countries included is a great thing.
त्यहाँनिर
So in that way, we are very special.
15वटा देशमा सेन्टर्सहरू छ।
And today, Didi, you have said about the world benefactor.
दिदीले आज विश्व कल्याणकारीको कुरा गर्नुभयो।
I had to really practice that,
मैले त्यसलाई धेरै अभ्यास गर्नु छ, किनभने एक दिन म Madhuban आएँ अनि कसैले मलाई सोध्नुभयो अनि मैले कहाँ कहाँ बस्नुहुन्छ भन्दाखेरि Trinidad टोबेगोमा बस्छु भन्ने।
because one day I came to Madhuban and somebody asked me, where do you live? I said, I live in Trinidad, Tobago and Caribbean. He said, that is a small place. Why you are there? You're supposed to be in a big country so that you can do the whole service in a big country.
अनि त्यति सानो ठाउँमा किन बस्नुभयो भनेर भन्नुभयो।
For a moment, I felt this person is saying the right thing.
अनि
I supposed to get opportunity in a bigger country.
मैले किन त्यति सानो देशमा बस्नुहुन्छ, तपाईँ जस्तो मान्छे त ठुलो देशमा बस्नुपर्छ भन्दा मलाई त्यो मान्छे व्यक्तिले सही भनेको जस्तो कुरा लाग्यो।
Then soon after that, I went to Baba's room. And Baba says, wherever you are, you are world benefactor. And he gave us some yukti also to become world benefactor, which I'm using it.
अनि मैले बाबाको रुममा गएँ अनि बाबाले मलाई त्यतिखेर तिमी जहाँ भए पनि तिमी विश्व कल्याणकारी हो भनेर भन्नुभयो।
So whether you are sitting in a corner, whether you're sitting in with the public, wherever you are sitting, you can be the
अनि तिमी यदि कुनामा भए तापनि, ठुलो मासमा भए पनि तिमी विश्व कल्याणकारीको सेवा गर्न सक्छौ।
world benefactor. And one of the ways I become world benefactor is if I'm sitting in front of the mothers, first give the drishti to them, and then I say all the mothers of the whole world, all Kumaris of the whole world.
बाबाले मलाई धेरै युक्तिहरू दिनुभएको थियो। म यदि माताहरूको अगाडि बसेको छु अनि म उनीहरूलाई
So that is the way I'm doing.
अनि अगाडि भएको माताहरूलाई पहिले दृष्टि दिन्छु अनि त्यसपछि म सम्पूर्ण कुमारीहरूलाई सम्झिन्छु विश्वको, अनि सम्पूर्ण माताहरूलाई सम्झिन्छु।
I'm sure that Didi Mohini, you're going to tell me, tell all of us, what is a more method we can use to do the world service, or world benefactor souls.
म त्यसरी विश्वको सेवा गर्छु। अरू कस्तो कस्तो सेवा गर्न सकिन्छ विश्व कल्याणकारीको रूपमा।
Sister Hemlata is a medical doctor. She just finished medical and she decided to surrender.
Hemlata, sister Hemlata medical Medical doctor हुनुहुन्छ र doctorate सक्ने बित्तिकै उहाँले surrender गर्नुभयो, जीवन समर्पित हुनुभयो।
So Didi Manmohini, when I went to Caribbean, and so Didi Manmohini came to be with me. So two of us were in a lot of adventure, no?
त उहाँलाई हामी दुईजना
We stayed at temples. Was new place, people didn't know us.
सँगसँगै छौँ धेरैवटा सेवा, विश्व सेवा गर्नको लागि।
But we were light and well off.
We went in the boat, we went in the plane, we went in a helicopter.
हामी हेलिकप्टरमा पनि हिँड्यौँ, प्लेनमा पनि हिँड्यौँ, बोटमा पनि हिँड्यौँ सँगसँगै।
But she said right that many times what our grandparents used to tell us, we never really paid attention.
उहाँले धेरै राम्रो कुरा भन्नुभयो। हामीलाई जुन हाम्रो हजुरबुवा हजुरआमाले भन्नुहुन्थ्यो,
We say they will always tell you not to do this or whatever.
भन्नुहुन्थ्यो, हामी कहिले विश्वास गर्दैनथ्यौँ।
But when we are older, we remember my grandmother used to tell this or my grandma must be with all of us.
हामीलाई लाग्थ्यो कि यो बुढाबुढीको काम हो भनिरहने। अनि पछि ठुलो भएपछि हामीलाई realise हुन्छ, मेरो हजुरबुवाले यस्तो भन्नुहुन्थ्यो, हजुरआमाले यस्तो भन्नुहुन्थ्यो भनेर।
The same happens when we are with his senior. I was not too senior because I was also 32 or she was younger.
त्यसरी नै जब senior, म पनि 32 वर्षको थिएँ, उहाँ अलिकति सानो हुनुहुन्थ्यो।
But whatever we have learned from Dadis and whether how to run the yagya, take care of everything, no?
दादीहरूबाट हामीले जे पनि सिक्यौँ, कसरी यज्ञ चलाउने,
So we both were together and Dadi Gulzar came for 8 days.
हामी दुईजना सँगै थियौँ। अनि दादी गुलजार आउनुभयो।
Because that time there were not many places in foreign countries. And Dadis used to serve.
धेरै foreign ल्यान्डमा त्यस्तो धेरै सेन्टर्सहरू थिएन।
So Dadi Gulzar came, then Dadi Prakashmani and Ramesh Bhai came, then Dadi Janki came.
दादी गुलजार, Prakashmani दादी अनि Ramesh भाइ, दादी जानकी, धेरै जसो
So many, many seniors. And we didn't have really anyone to cook also.
सिनियरहरू।
So we both of us used to cook for Dadi's like and everything.
र हामी दुईजनाले सहयोग धेरै थिएन, त्यही भएर हामी दुईजना मिलेर पकाउँथ्यौँ।
So I think I feel that the atmosphere of the center should be like Yagya, not very social and it should be well presentable, but very, very spiritual, so that anyone comes can experience it.
र मलाई लाग्छ कि सेन्टरको वातावरण पनि यज्ञको अनुभव हुनुपर्छ, राम्रो हुनुपर्छ, अनि त्यसको आध्यात्मिक vibration हुनुपर्छ त्यहाँनिर, ताकि आउने मान्छेहरूलाई त्यहाँको vibration feel होस्।
There are many souls who look at some of the souls who travel worldwide, and they have this desire, this is world service, to go everywhere.
र कसैको इच्छा हुन्छ कि विश्व भ्रमण गरेर विश्व भ्रमण गरेर विश्व सेवा गर्ने।
But we tell them, you can only go when invited, right? You don't just go. So whenever, wherever you are invited, you go.
त हामी भन्छौँ कि जहाँबाट निम्तो आउँछ त्यहाँ मात्रै जानुपर्छ र एउटा qualification पनि हुनुपर्छ वर्ल्ड सर्भिसको।
But the qualification you should have for world service. And that is you think unlimited, not only where I am.
त्यसको लागि बेहदको सोच्नुपर्छ।
This is useful, like something.
यो होइन कि म कहाँ छु, कहाँ स्थित छु।
So whatever, in United Nations we say, think globally, act locally.
त United नेसनमा हामी भन्छौँ
Whatever you have to do it, you have to do here, but you can think about the whole world.
विश्व लेभलमा सोचौँ तर कर्म गर्दा लोकलमा गरौँ।
So this nature, like if I see anything, even in a physical way, I think you all remember that we used to see all of you, Avyakti Parivar from New York. And I saw that it's very cold.
न्युयोर्कबाट हामी
Some of you were wearing cap. So I told Bhumi, I said, you should send cap and gloves for everyone.
कसै कसैले टोपी लगाएको देख्थ्यौँ। अनिखेर हामीलाई अनि हामीले जाडो जाडो जस्तो चिसो मौसम देख्थ्यौँ त्यहाँबाट देख्दाखेरि।
I always like wherever I am, I think about where people need warmth, in a physical way also.
अनि हामीले सोच्यौँ कि टोपी र पन्जा पठाउने।
So spiritually, and it's just one big family. That feeling should be there.
एउटा यो बेहदको परिवार हो भन्ने भावना चाहिँ हुनुपर्छ।
But we like present time war is going on, and it's not that whichever country they belong to, but they are part of the whole world, no?
र यो होइन कि कुन कुन देशमा, देशको कुन कुनामा बसेको छौँ, यो पुरै विश्व नै परिवार सम्झिनुपर्छ।
So you feel sympathy. Sometimes I say that when the bombs are falling, what should be the experience, right?
job बम्सहरू झर्छन्, कस्तो खालको भावना होला।
And we are so lucky yesterday, no, Baba said, you are all safe and living in a very good atmosphere and getting everything.
हामी कति भाग्यमानी छौँ। हिजो मात्रै बाबाले भन्नुभएको थियो कि तिमीहरू कति राम्रो ठाउँमा जे आवश्यक छ त्यो सबै प्राप्त छ।
Some of us appreciate more, some appreciate less.
कसैले त्यसलाई
So world service really begins from your unlimited thinking.
ठुलो मान्छन्, कसैले त्यसलाई साधारण मान्छन्। त world सेवा, विश्व सेवा भनेको बेहदको सोचबाट आउँछ अनि मात्र बाबाले निमित्त बनाउनुहुन्छ।
When you are unlimited in thinking, Baba makes you instrument both ways, you live oneself, but also then Baba makes you instrument to think about service, plan about service.
अनि अनि बाबाले निमित्त बनाउनुहुन्छ सेवा सोच्न।
But basic formula is unlimited thinking.
And consider whole world as one family.
अनि विश्वलाई एउटा परिवार सोच्नुपर्छ। हामी सब एउटा परिवारका हौँ।
You have spoken a lot of nice things about the world benefactor means unlimited intellect.
हजुरले
And this is very good to say unlimited intellect for world benefactor.
बेहदको बुद्धि हो विश्व कल्याणकारी भनेको। दिदीले धेरै राम्रो राम्रो पोइन्टहरू भन्नुभयो।
Baba's Murli also, Baba says, when Baba was doing the service of India, then Baba used to feel benefactor, but service in outside India, then Baba also feel the world benefactor.
बाबाले मुरलीमा पनि भन्नुभयो, बाबाले जब इन्डियाको सेवा गरिरहनु भएको थियो, बाबाले कल्याणकारी सोच विश्व
But I feel that whether Baba used to do the service in this India or outside, Baba is always world benefactor.
बाबाले विश्व कल्याणकारी सम्झिनुहुन्थ्यो।
Because when Baba speaks, Murli, Baba used to speak the Murli.
बाबाले इन्डियामा सेवा गराए पनि विश्व देशभन्दा इन्डियाभन्दा बाहिर गराए पनि विश्व कल्याणकारीको काम गर्नुहुन्छ।
I feel that he is not keeping only the people who are sitting in front of him.
बाबाले कहिले पनि Murali चलाउँदाखेरि आफू अगाडि रहेका आत्माहरूको लागि मात्रै मुरली चलाउनु भएन, विश्वका सर्व आत्माहरूको लागि मुरली चलाउनु भयो।
He was speaking to the whole world. And that is why sometimes when we go to the different countries and meet with many people, they have a vision of Baba. They have already made their life in direction of Brahma Kumar, Kumaris. They stop eating meat or they start having some candlelight or something.
र बाहिरका विदेशीहरूले पनि आफ्नो जीवनलाई
So there are so many places when you go where they feel, and when they read the Murli, they feel Baba is giving the Murli for us.
ब्राह्मणको जस्तो बाबा ब्राह्मण जीवन अपनाइसकेका छन्।
And all that is because of the reason Baba did not speak to the few people who were sitting in front.
अनि जब उहाँ त्यहाँका मान्छेहरू Murali पढ्छन्, उनीहरूलाई यो हुँदैन कि बाबाले आफू अगाडिका केही number व्यक्तिहरूको लागि मात्रै मुरली चलाउनु भयो।
Baba always saw the whole world listening. So although Brahma Baba BapDada is not here in the physical form, he is in the subtle form. I think everyone feels that BapDada is their BapDada.
उहाँहरूलाई यही फिल हुन्छ कि बाबाले मेरो लागि पनि मुरली चलाइरहनु भएको छ।
So Baba's method of that was there.
त
And I also sometimes try to be in front of the people and the whole world, things like that.
म पनि कहिलेकाहीँ
And it works. It definitely works. Most important thing which I enjoy in my life is when I reading Baba's Murli,
कहिलेकाहीँ विश्वका लागि सम्झेर मुरली पढ्छु अनि त्यसले काम गर्छ। जब म बाबाको Murali
I'm not reading for nobody. I'm reading for myself.
पढ म जब बाबाको Murali
I listen to the most because my ears are more closer to my mouth. So that is what I feel.
जब म बाबाको मुरली पढ्छु, म अरूको लागि भन्दा पनि आफ्नो लागि नै पढ्छु।
I listen to Baba's Murli.
बाबाको मुरली पढ्दाखेरि सबैभन्दा पहिलो सुन्ने नै म हुन्छु, किनभने मेरो यो कानहरू मेरो मुखको धेरै नजिकै छ।
Although those countries are small countries, but we have the two types of service. One service is the service of the local people who are descendants of India,
एउटा सर्भिस हो local व्यक्तिहरू।
fourth, fifth generation like Mauritius, some African mix. But we get the opportunity to do service of the Indian people.
हामी इन्डियनहरूको सेवा गर्न
It is very, I would not have met Prime Minister, President in India, but there when they visit, we meet.
पाउँछौँ।
We get the opportunity to meet President, Prime Ministers, ministers, cricketers, actors, and singers, especially when Shankar Dayal Sharma was president and when he visited us, he selected Brahma Kumari to cook his food.
हामी त्यहाँ प्रेसिडेन्ट, prime मिनिस्टर्सहरूको, cricketers, एक्टरहरू, कलाकारहरू, जब शङ्कर Dayal Sharma आउनुभएको थियो, उहाँले ब्रह्मकुमारीहरूलाई उहाँलाई ब्रह्मकुमारीलाई Food, उहाँहरूको खाना पकाउनको लागि ब्रह्मकुमारीहरूलाई choose गर्नुभएको थियो।
So the president house in Trinidad, they provided the kitchen for us. So we used to go to the kitchen to the president house. Although he has his own cook, but he always wants us to cook the food.
र प्रेसिडेन्टको घरमा
And when we cook the food, you don't cook food for the 2 or 3 people. Many people who were in the hotel, they used to come and So those type of opportunity to meet Indian people from India, at least we get more opportunity than the local people.
उहाँहरूको कुक हुँदाहुँदै पनि उहाँ हामीले एकदम धेरै धेरैजनाको लागि खाना बनाउनु पर्थ्यो, 100 200 जनाको लागि बनाउनु पर्थ्यो।
So two types of service we do there. So I'm sure the sister Mohini, we started when I met Sister Mohini.
त हामी यसरी दुई किसिमको service सेवा गर्छौँ।
I say, Mohini Ben, she said, this is a foreign country, you know, you can't say Sister Mohini. You had to see this sister, you had to say Sister Mohini, not Mohini Ben. So I started speaking, Sister Mohini Ben.
र आज बिहान बिहान
So you say, what is this? And now Sister Mohini Mohini Ben, now we have the Didi here.
बिहान मैले Mohini बहेन भन्दा दिदीले मलाई Mohini A sister Mohini भन भनेर भन्नुभएको थियो।
So we feel so happy, and I always feel proud of anything I see in her, any progress, anything, anywhere on the state, I feel very good.
मलाई धेरै गर्वान्वित फिल हुन्छ जब म
And one time I think when Dadi Prakashmani was there, then one time I take the darshan of her is okay.
दिदीलाई देख्दाखेरि धेरै गर्व feel हुन्छ।
Whether I'm taking the darshan through the internet first thing after Baba. In the same way, I also feel that way. Yeah.
दादी प्रकाशमणिको एउटा दर्शनको लागि
Mister Srilanka attends Avyakti Parivar every evening. She is there.
May not be full time because it's a service time.
त्यसरी दादी प्रकाशमणिको एउटा दर्शन पाउनलाई पनि म कति खुसी हुन्थेँ।
Evening there, but she is always there regularly.
अहिले मलाई त्यस्तै लाग्छ Sister मोहिनीको एउटा दर्शन पाउनको लागि धेरै धेरै
Especially Hindi part, I like very much. Although I'm speaking English all over there, but I don't like English still.
खुसी लाग्छ। म सधैँ सधैँ
I like Hindi speaking, Hindi talking, Hindi Murli.
मलाई दिदीको हिन्दी पाठ, अव्यक्त परिवारको हिन्दी पाठ धेरै मनपर्छ।
No, because the program when it started was during COVID, and it started for them, And then some people heard, can you also say something in Hindi?
जब कोभिडको टाइममा यो प्रोग्राम सुरु भयो अव्यक्त परिवार, उहाँहरूको लागि नै
So within 1 hour, we have to do everything. So I said, okay, 10, 12 minutes, we do Hindi.
हिन्दीमा सुरु भएको थियो। र
Still, there are a lot of requests that can we have whole program in Hindi? So I said that,
अहिले पनि धेरै रिक्वेस्टहरू आउँछ पुरै प्रोग्राम हिन्दीमा गर्नको लागि।
when you all sit here and see, but there are about 110 people who are running the show behind.
job यहाँ बसेर यसरी सजिलो देखिन्छ एउटा स्क्रिनमा, तर यो प्रोग्रामको पछाडि काम गर्नेहरू 100 भन्दा बढी लागिरहेको हुन्छ।
They have to make video, they have to Murli, they have to in 9 languages. And everyone is working or they are busy.
9वटा भाषामा छ।
So to just have a program for 1 hour, you need a big team.
सबैजना आफ्नो अरू काम Busy लाइफबाट आएको
So they said, we will help, we will help. So let's see if it's possible.
सेवाधारीहरू हुनुहुन्छ, आफ्नो 1 घन्टा समय निकाल्नुहुन्छ प्रोग्रामको लागि।
We will do one show. It can't be more than half an hour. 1 hour is lot too. And many, many producers, like Eric from Montreal is a television producer.
1 घन्टा भनेकै धेरै लामो समय हो।
He says no one in the world produces show for every day,
र Eric भाइ, मन्ट्रियलको Eric भाइ television producer हुनुहुन्छ।
every day. So without any niche, they always call it, in the sense of internet problem is there, but not in the program.
यो कुनै समस्या नभइकन हरेक दिन निरन्तर रूपमा चलिरहने प्रोग्राममा पर्दछ।
Because the way they, the way they work is quite a lot, quite a lot to even to get the videos of Dadi Gulzar. It's not easy. They have to find it and kind of fit in everything.
दादी गुलजारको धेरैवटा यो प्रोग्रामको पछाडि धेरैवटा म्यानेजमेन्टहरू पर्छ, Management परिरहेको हुन्छ।
So it's a lot of effort just to have 1 hour.
जस्तै दादी गुलजारको video निकाल्नको लागि पनि धेरै मेहनत परेको थियो।
One of the desire for the Avyakt Parivar or in the Yagya on the whole is that 1 5 minutes, like Baba says many times, 5 minutes, 10 times or 8 times.
बाबाले धेरैपल्ट 5 minutes, 5 मिनटको कुरा गर्नुहुन्छ।
I was thinking of that all the people, like how with Baba comes and everybody sit together. In the same way, at least 2 times we can fix a time. So at least one time, whole world, teachers, student, everywhere, wherever they are, they sit at that particular time in meditation.
एउटा एउटा समय यस्तो हुनुपर्छ कि 5 minute विश्वको हरेक आत्माहरू एउटा समयमा
That is my desire. I'm sure that Baba will listen one day.
Baba is listening
5 minute मात्रै।
Listening, of course. But it will happen soon.
बाबाले यो कुरा सुनिरहनु भएको छ। यो मेरो ठुलो इच्छा हो, विश्वको हरेक आत्माहरू एउटा 5 मिनटको लागि एउटै समय मिलाएर सँगै बस्ने।
All those where Sister Hemlata is, very beautiful islands, very beautiful water, beaches, because they are islands, no?
Sister Hemlata बस्ने ठाउँ धेरै राम्रो छ,
Not in Guyana, but in Trinidad. A very beautiful place.
धेरै राम्रो राम्रो बिचेसहरू छ, झरनाहरू छ, टुरिस्टहरू धेरै
Lot of tourists are there.
Building in which I live, there in Trinidad, is in the Facebook.
जाने ठाउँ हो।
It's called Colombo House. It's 150 years old colonial building.
त्यहाँनिर 150 वर्ष पुरानो कोलम्बो हाउस भन्ने बिल्डिङमा म बस्छु।
So if you go Colombo House in Trinidad, San Fernando, you'll see in Facebook.
San Fernando जाँदाखेरि कोलम्बो हाउस जानुभयो भने देख्न सक्नुहुन्छ।
Auntie.
Om Shanti.
Om Shanti.
Om Shanti. Thank you. And so tomorrow is Wednesday, Tuesday. Here is Wednesday tomorrow. Tomorrow there is Tuesday tomorrow. So Amrit Vela 3:30 a.m. to 4:45 a.m. in the evening.
5 to 6 p.m. English Avyakt Murli revision. Together with that, in breakout room, Avyakti Children Murli class, 6 o'clock Bhatti will start, followed by Hindi series, English series, and chit chat. And so for here in Bharat, it's going to be 11th of March, which is very special day of remembering our dear, dear Dadi Gulzar Ji. So there are a lot of preparation is being done here. There will be a special bhog. So of course we'll be remembering Dadi, and bhog will be offered. Mohini Didi will be offering bhog. So we'll make a schedule in a way that you'll be able to see also day after in the Avyakti Parivar. So now let's remember Baba and take Drishti from Didi.
बनो महान करो कल्याण, बनो महान करो कल्याण। शिव पिता का यही पैगाम, शिव पिता का यही पैगाम। बनो महान करो कल्याण, बनो महान करो कल्याण। जगाओ ज्योति, जगाओ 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 ज्योति। बनो महान करो कल्याण, बनो महान करो कल्याण। प्यार के सागर के तुम बच्चे, सब पे प्यार बरसाओ तुम। प्यार के सागर के तुम बच्चे, सब पे प्यार बरसाओ तुम। अंधकार में बैठे हैं जो, आत्म ज्योति जगाओ तुम। खोलो झोली, खोलो
Shanti. Om Shanti.
Om Shanti.
Mohini Didi.
Sister Hemlata.
Mohini Didi.
Baba, good night.
Baba, love you, Baba. Thank you.
Om Shanti.
Thank you, Baba. Thank you, Didi.
Thank you, Baba. Thank you, Didi. All of the Parivar. Love you, Baba. Love you, Didi. Love you. Om Shanti. Om Shanti. Om Shanti.
Om Shanti.
Om Shanti.
Make your foundation of faith strong and remain constantly fearless and carefree. World benefactor. Just as there is the subject of knowledge, so there is also the subject of service. And only those whose intellects are faithful can claim a number ahead. From morning till night, fix a program for yourself. Create your daily diary because you are responsible souls. You are not ordinary souls, but world benefactor souls. However great a person is, his daily timetable is set accordingly.
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो। विश्व कल्याणकारी जैसे ज्ञान की सब्जेक्ट है, वैसे सेवा के भी सब्जेक्ट हैं। जो इसमें फेथफुल निश्चय बुद्धि है, वही नंबर आगे जा सकता है। सुबह से रात तक अपना फिक्स प्रोग्राम, डेली डायरी बनाओ, क्योंकि जिम्मेवार आत्माएं हो, रिवाजी आत्माएं नहीं, विश्व कल्याणकारी आत्माएं हो। तो जो जितना बड़ा आदमी होता है, उसकी दिनचर्या सेट होती है। ओम